यो गौरक्षा र पञ्चगव्य सम्बन्धी यहाँ यो विशेष मेला भइराखेको छ। हामी यो गौमाताबाट समृद्ध तथा निरोगी नेपालको परिकल्पना भन्ने यो जुन एउटा नारा छ त्यसका विषयमा पनि कुराकानी गर्नेछौँ। यहाँ हेरौँ, यहाँ के भन्नुहुन्छ। हजुर नमस्कार,
नमस्ते हजुर।
यो के भइरहेको हो? यहाँ जम्मै यो गौमाताबाट बनेको सामग्रीहरू भन्नुभएको छ, के के हो बताउनुहोस् त।
यो स्थानीय लोकल गौमाता, रैथाने गौमाताबाट प्राप्त गव्यहरूबाट चिकित्सा गर्ने प्रणालीलाई पञ्चगव्य चिकित्सा भनिन्छ। त्यसैमा आज चाहिँ हाम्रो भारतबाट विशेष गुरुहरू आउनुभएको थियो र उहाँहरूले गौ विज्ञानको महत्त्व, पञ्चगव्यको महत्त्व, गौ कथा को बताउनु भयो र अहिले निःशुल्क नाडी परीक्षण पनि छ। र यी सबै जति पनि वस्तुहरू छन् यी पञ्चगव्य चिकित्सामा पञ्चगव्य मिलाएर बनाएका विभिन्न चाहिँ औषधिहरू, ओखतीहरू हाम्रो शरीरको लागि स्वास्थ्यलाई लाभ गर्ने चिजहरू छन्, जसमा विभिन्न चाहिँ हाम्रो शरीरका रोगहरू नाश गर्ने सक्ने क्षमता छ। र लोकल गाई, स्थानीय गाई जुन जङ्गलमा चरेका छन्, जुरो भएका छन्, ती गाईबाट प्राप्त यो गव्यको महत्त्व धेरै नै शास्त्रमा लेखेको छ, त्यसको बयान धेरै नै छ र यही चिकित्सालाई अहिले वैज्ञानिकले पनि प्रुभ गरेको छ। र गौमूत्रलाई anti cancer, antibacterial, anti fungus भनेर अहिले विभिन्न चाहिँ देशका देशहरूले पनि यसलाई प्रमाणित गरिरहेका छन्। त्यही आधारमा यसको महत्त्व बढ्दै गइरहेको छ र पूर्ण शरीरलाई स्वस्थ बनाउनको लागि, शरीर शुद्धिकरण गर्नको लागि पञ्चगव्यको धेरै नै ठुलो महत्त्व छ। हजुर,
यो कार्यक्रमको बारेमा चाहिँ यहाँहरूले त्यति चर्चा परिचर्चा भयो जस्तो लागेन। आज त धेरै नै समावेश हुनुभएको छ, भोलि पनि रहेछ। जो चाहिँ आज छुट्नुभयो भोलि के कार्यक्रम हुन्छ र भोलि कसरी यहाँ चाहिँ समावेश हुन सक्नुहुन्छ उहाँहरू?
भोलि पनि आजको जसै सेम चाहिँ सेड्युलमा कार्यक्रम हुन्छ र गौ विज्ञानको महत्त्व, गाईको महत्त्व, पञ्चगव्यको महत्त्व, यसको वैज्ञानिक आधारहरू के के हो, त्यो कुराहरू भोलि गुरुहरूबाटै हामीले श्रवण गर्न पाउँछौँ। त्यसपछि फेरि त्यो नाडीको माध्यमबाट, वातपित्त कफको माध्यमबाट हाम्रो शरीरमा रोगहरू पहिचान गरेर त्यो अनुसारको पञ्चगव्यहरू हामीले के खान मिल्छ भन्ने खालको पनि हामीले परामर्श गर्छौँ। सेम कार्यक्रम भोलि पनि हुन्छ र हजुरको मिडिया मार्फतबाट सम्पूर्ण जो जो उपस्थित हुनुहुन्छ उहाँहरूलाई हामी पुनः आमन्त्रण गर्न चाहन्छौँ।
अरू जो हामीलाई हेर्दै हुनुहुन्छ यसको।